शरणार्थी जीवनबाट फर्की आएको। त्यहाँ एउटा सानो कोठामा 30 जना मानिसहरू अटाइ नअटाइ बसेको रहेछ। त्यही कोठाको कुनामा मेरा दुई नानीहरू आँखाभरि आँसु पारेर डराउँदै टुलु टुलु हेर्दै बसिरहेको रहेछ। थुप्रै मानिसहरू कठङ्ग्रिएर मर्ने लागेको थियो, तर मेरो रक्षा कसले गर्दै थियो? त्यस घरमा खान पुग्दो चामल र न्यानो कोठा पनि थियो। ती बुढी आमाले भुइँतला मुनि थुप्रै धान र जौँ थुपारेकी रहेछिन्। अब मेरो नानीहरूलाई न्यानोसँग सुताउने ठाउँ पनि भयो र अघाउन्जेल खुवाउन पाउनुको साथै सुरक्षित ठाउँ पनि भयो। म आफ्नै मनभित्र आफैसँग बारम्बार सोध्थे, यस्तो लडाईँले तहस नहस भएको ठाउँमा पनि कसले मेरो रेखदेख गर्दैछ? म त्यहाँ धेरै दिनसम्म बसे। त्यो घरको बाटो भएर जाने सिपाहीहरूलाई म चाँडो चाँडो खुवाएर पठाउँथे। म बुढी आमाकी बुहारी सरह हुँदै गए। सारा हृदयले उनको सेवा गर्दै म घरको पनि रेखदेख गर्थे। उनको लागि सिलाइ मिसिनले लुगाहरू पनि सिलाइदिन्थे र शरणार्थीहरूले धान र जौसँग लुगाहरू पनि लान थाले। मैले उनको लागि सिलाइदिएको लुगाबाट उनी निकै खुसी हुन्थिन्। जब वसन्त आयो, लडाईँ रोकिएको खबरले पनि शान्ति छाउन थाल्यो। म प्रति त्यत्रो दयालु व्यवहार देखाउने बुढी आमाको घर छोडेर जानु पर्थ्यो मैले। तर मसँग एउटा बोक्नुपर्ने र अरू सासाना दुई नानीहरू भएकोले तुरुन्तै छोड्न सक्दिनथे। म प्रत्येक दिन लामो लामो सुस्खेरा फेर्दै घर सम्झँदै दिनहरू काट्न थाले। तब एक दिन एउटा सहयोगी हात भेटे। यो सहयोग ती सिपाहीहरूबाट पाए, जसलाई मैले धेरै पटक खाना खुवाएकी थिएँ। मैले गरेको गुण उनीहरूले मेरो नानीहरूलाई बोकेर आफ्नो ठाउँ पुर्याएर तिर्ने भए। जब छुट्टिने दिनहरू आइपुग्यो, हामी जान लागेको देखेर बुढी आमा निकै दुखी हुन थाल्नुभयो। हामी अझ एक दिन बसेको उहाँ चाहनुहुन्थ्यो। उहाँको अनुरोध नकार्न सकेर म थप एक दिन र एक रात बसे, किनकि उहाँलाई एक्लै छाड्न मेरो मन पनि मानेको थिएन। भोलिपल्ट हामी बिहानै डोङजित गल्की ती मायालु आमासँग बिदाबारी भएर बुकोकतिर लाग्यौँ। लगभग आधा दिन हिँडेर बलहान बजारमा पुग्यौँ। बजारमा कतै कोही पनि देखिन्नथे। निकै सुनसान थियो त्यो ठाउँ। एउटी बुढीले आँखाभरि आँसु पार्दै लडाईँबाट फर्कँदै गरेका शत्रु पक्षका सिपाहीहरूले त्यहाँका सबै स्त्रीहरूलाई बलात्कार गरेको कुरा बताउनुभयो। धेरै स्त्रीहरूले लगाउने रबरका जुत्ताहरू यत्रतत्र छरिएको पनि मैले देखेँ। आँखाभरि आँसु पारेर फेरि एकपटक म धन्यवादी भएँ। यदि एक दिन अघि मात्र हिँडेको भए म पनि त्यसको शिकार हुन्थे। त्यही गाउँमा एक रात बढी बसेकोले मलाई निकै शान्ति भयो। अब फेरि पनि आफैसँग सोध्नु पर्ने भयो, मलाई यस्तो त्रासदी अवस्थाबाट कसले जोगाएको होला? यो प्रश्न रातभरि मेरो मनमा खैलिरह्यो र बिहान पख मात्र म राम्ररी निदाए। जब म बुकोक पस्ने ढोकामा पुगे, मलाई चिन्ने एउटी स्त्री कराउँदै मेरो बुबा कहाँ गई। आङसान आउँदैछ, ऊ र उसका नानीहरू पनि जीवितै रहेछन्। मेरो बुबाले सोच्नु भएको रहेछ, भाग्दा बाटोमा म र मेरा केटाकेटीहरू मर्यो होला भनेर। उहाँले जुत्ती नलगाइकन कुदेर आउनुभयो र केटाकेटी झैँ रुँदै हामी सबैलाई अङ्कमाल गर्नुभयो। हामी मध्ये कसैलाई केही चोट नलागिकन कुशलसँग बाँचेको कुरा उहाँले पत्याउन सक्नु भएन। मेरो श्रीमान मभन्दा अघि नै भागेर बुसान जानुभएको थियो। उहाँ पनि आउनुभयो। त्यसको 2 महिनापछि मेरो श्रीमान र काका दुवै मिलेर कलेज बनाउने योजना लिएर सियोल जानुभयो। म चाहिँ 3 जना नानीहरूको साथमा बुकोकमै बसे, किनभने लडाईँ भर्खरै सिधिएकोले सियोल सहरको अवस्था भताभुङ्ग थियो।